नमस्कार। सुशासन र समृद्ध राष्ट्र निर्माणको यात्रा प्रारम्भमा स्वागत छ। यही कार्तिक 10 गते प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड नेतृत्वको सरकारले 10 महिने सत्ता यात्रा पूरा गर्यो। 2065 सालमा पहिलो पटक र 2073मा दोस्रो पटक देशको प्रधानमन्त्री भएका प्रचण्ड केही गरेरै छाड्ने हुटहुटीका साथ 2079 पुस 10 गते तेस्रो पटक प्रधानमन्त्री भए। संविधानको संरक्षण र सुशासन उनको मुख्य प्रतिबद्धता थियो। नक्कली भुटानी शरणार्थी प्रकरण होस् वा ललिता निवास जग्गा प्रकरण, सुशासनका लागि सरकारले लिएको पहललाई धेरैले प्रशंसा गरे। तर संविधानको संरक्षणसँगै जोडिएको सङ्क्रमणकालीन न्यायको प्रक्रिया भने अझै टुङ्गिएको छैन। यसमा अन्तर्राष्ट्रिय संस्था र शक्ति राष्ट्रको समेत चासो सम्बोधन गर्नुपर्ने बाध्यता सरकारसँग छ। यसैबीच संयुक्त राष्ट्रसङ्घका महासचिव एन्टोनियो गुटेरेसले नेपालको भ्रमण गरेका छन्। उनको भ्रमणले दिन खोजेको सन्देश के हो? आन्तरिक र बाह्य रूपमा देखिएका सङ्कटको समाधान सरकारले कसरी खोजिरहेको छ? गरिएका अपेक्षा कति भए पुरा? आज हामी प्रचण्ड नेतृत्वको सरकारको 10 महिने सत्ता यात्राको चिरफार गर्नेछौँ। संवादका लागि आज हामीसँग हुनुहुन्छ नेपाल सरकारका प्रवक्ता, सञ्चार तथा सूचना प्रविधि मन्त्री रेखा शर्मा। मन्त्रीज्यू, प्रारम्भमा स्वागत छ।
धन्यवाद।
राष्ट्रसङ्घका महासचिवले प्रधानमन्त्रीको निमन्त्रणामा 4 दिने नेपाल भ्रमण सकेर फर्किनु भएको छ। उहाँले हिमालको दृश्यावलोकन गर्नेदेखि संयुक्त सदनलाई सम्बोधन गरेर फर्किनु भएको छ। उहाँको भ्रमण आफैमा कति उपलब्धिपूर्ण हो, यसलाई चाहिँ कसरी हेरेको छ सरकारले?
यसमा चाहिँ कस्तो छ भन्नुहुन्छ भने दुईटा कुरा मैले मुख्य देखाएको छु। पहिलो त हाम्रो प्रधानमन्त्रीज्यूको संयुक्त राष्ट्रसङ्घकै कार्यक्रममा अमेरिकामा जब जानुभयो त्यहाँ दुईटा विषयहरू थिए। एउटा कम विकसित राष्ट्रहरूको विषयमा लिएर सम्बोधन गर्ने कुरा, अर्को क्लाइमेट चेन्जको विषयमा र शान्ति प्रक्रियाको विषयमा। यो तीनवटा विषयलाई उहाँले त्यहाँ पनि उठान गर्नुभएको थियो।
प्रधानमन्त्रीले सम्बोधन गर्नुभएको थियो।
र हाम्रो महामहिम गुटेरस अब अहिले नेपाल भ्रमणमा हुनुहुन्छ र उहाँले अन्नपूर्णदेखि लिएर लुम्बिनीदेखि लिएर नेपालको होइन यहाँ संयुक्त संसदलाई सम्बोधन गर्नुभयो र यहाँ विभिन्न चरणका महत्त्वपूर्ण भेटघाटहरू पनि भए र यो भ्रमणलाई सरकारले अत्यन्तै महत्त्वका साथ हेरेको छ र खास गरेर उहाँले यहाँ आउँदा पनि उहाँले उठाउनुभएका यिनै महत्त्वपूर्ण विषयहरू छन्। उहाँले क्लाइमेट चेन्जको विषय उठाउनु भएको छ अनि अति कम विकसित राष्ट्रहरूमध्येको नेपाललाई प्रायोरिटीमा राखेर होइन संसारका देशहरूले नेपाललाई सहयोग गर्नुपर्छ भन्ने आह्वान गर्नुभएको छ र खास गरेर संयुक्त राष्ट्रसङ्घकै हाम्रो एउटा सहयोगमा, समन्वयमा, सहजीकरणमा नेपालको शान्ति प्रक्रिया टुङ्गिएको थियो र त्यस टुङ्गिएको शान्ति प्रक्रियाको लास्ट निष्कर्ष अझै गर्न सकेका छैनौँ हामीले। यो सङ्क्रमणकालीन न्यायको विषय अझ बाँकी छ र सङ्क्रमणकालीन न्यायको विषयलाई पनि उहाँले बडा महत्त्वका साथ उठाउनु भएको छ र यसलाई छिटो समयमा टुङ्ग्याउनुपर्छ भन्ने कुरा छ।
संयुक्त राष्ट्रसङ्घकै संलग्नतामा माओवादी शान्ति प्रक्रियामा आएको 17-18 वर्ष पुगिसकेको छ, तर अझै पनि शान्ति प्रक्रियासँग जोडिएका महत्त्वपूर्ण विषय सङ्क्रमणकालीन न्यायलाई हामी टुङ्गोमा पुर्याउन किन सकिरहेका छैनौँ? यस पछाडिको कारण चाहिँ के हो?
यो असाध्यै गम्भीर विषय छ होइन। यसमा के हो भन्नुहुन्छ भने हामीले जुन बेला हामी 63 सालमा शान्ति प्रक्रियामा आयौँ त्यति बेलै हाम्रो लिखित डकुमेन्टले के भन्छ भने यो हाम्रो के अरे संविधान बनेको, हतियार व्यवस्थापन भएको होइन, हतियार व्यवस्थापनको 6 महिनाभित्रमा सङ्क्रमणकालीन न्याय टुङ्ग्याउने भन्ने हाम्रा बिचका सहमति हो। तर यो समयक्रममा यस्तो हुँदै आयो, यो कुनै अमुक पार्टीको विषय, अमुक व्यक्तिको विषय, अमुक नेताको विषय जस्तो बनाउन खोजियो र हामीले होइन म भन्दैछु हामीले अनि के भन्यो भने हामी यो सबैको विषय हो।
त्यसो भए यसमा हलो अड्काउने काम कसले गरिरहेका छ?
नेपालको शान्ति प्रक्रिया तत्कालीन राज्य पक्ष र तत्कालीन नेकपा माओवादी विद्रोही पक्षका बीचमा भएको सम्झौताको यो विषय हो र यहाँ कोही कसैले जितेर कोही कसैले पराजित गरेर यो बनेको विषय पनि होइन।
र विद्रोही पक्ष।
र यो शान्ति प्रक्रिया टुङ्गाउन नसक्दाखेरिमा संसारमा हामी के हो त भन्नु, शान्ति प्रक्रिया टुङ्गाउन नसकेका देशका रूपमा हामी दर्ज हुन्छौँ। त्यस कारणले गर्दा हाम्रो शान्ति प्रक्रियाको आफ्नै विशिष्टता छ नि त, मौलिकता छ। त्यस कारणले गर्दाखेरिमा हामीले हाम्रो शान्ति प्रक्रियालाई आफ्नै मौलिकताका लागि अगाडि बढाउनुपर्छ भन्ने सरकारको मनसाय पनि छ र पटक पटक हामी सरकारमा गएको बेलामा यो कुरा उठेको पनि छ। तर यसमा हामीले हाम्रो अन्तिम कोसिस के छ भन्नुहुन्छ भने हामी यसलाई सर्वसम्मत बनाउँछौँ, बनाउनु पर्छ, किनभने सर्वसम्मति भएन भने यो राम्रो हुँदैन भन्ने लागेरै हामी अलिकति टाइम लिएको हो। र यो टाइम लिने क्रममा अब एउटा पक्षले मात्रै चाहेर पनि नहुँदो रहेछ, सरकार एउटा मात्रै पार्टीको बन्न सकेको अवस्था छैन होइन, विभिन्न खालका कोलिसन गभर्मेन्टहरू छन्, अपोजिसनहरू छन्, यी सबैको बिचमा सहमति खोज्ने कुरा चानचुने कुरा छैन। र अहिले पनि भोलि पनि होइन, अब 16 गते संसद छ, 16 गतेको संसदका दिनसम्म पनि हामी अन्तिम कोसिस गरिरहेका छौँ त्यसकारण यसमा मेरो के हो भन्नुहुन्छ भने अहिले पछिल्लो समयमा आउँदाखेरिमा अपोजिसनले यसलाई अलि सकारात्मक ढङ्गले लिनुपर्छ भन्ने हाम्रो भनाइ छ। जसरी अभिव्यक्त भइरहेका छ उहाँहरूको विचारहरू, त्यसले गर्दाखेरिमा म के भन्न चाहन्न भने उहाँहरू शान्ति प्रक्रियालाई टुङ्गाउने विषयमा उहाँहरू नेगेटिभ हुनुहुन्छ म यसो भन्न चाहन्न, तर पोजिटिभ वातावरण बनाउन मेहनत र कसरत उहाँहरूले पनि गर्नुपर्छ भन्ने चाहिँ मेरो आग्रह रहन्छ।
अब तपाईँहरू आफै पनि सरकारको नेतृत्व गरिरहनु भएको छ, यो चौथो पटक सरकारको नेतृत्व गर्दै हुनुहुन्छ। शान्ति प्रक्रियामा आइसके पछाडि माओवादी केन्द्र मात्र दुई पटक प्रतिपक्षको भूमिकामा छ। खास यो द्वन्द्वकालीन मुद्दालाई अड्काउन खोजेको, रोक्न खोजेको कसले हो त?
यो यस्तो भयो जस्तो माओवादीको हातमा मात्रै भएको शान्ति प्रक्रियाको विषय थियो नि, हतियार व्यवस्थापनको कुरा हैन, संविधान निर्माणको कुरा, संविधान निर्माण पनि माओवादीको मात्रै हातमा थिएन, हतियार व्यवस्थापनको कुरा चाहिँ अलि बढी माओवादीको हातमा थियो। त्यो सहज ढङ्गले टुङ्ग्यो। हामीले हाम्रो जिम्मामा भएको विषयलाई हामीले सहज ढङ्गले व्यवस्थापन गरेर टुङ्ग्यायौँ। तर संविधान निर्माण र यो सङ्क्रमणकालीन न्याय भन्ने विषय माओवादीको मात्रै विषय भन्दा पनि यो समग्र राष्ट्रकै विषय बन्यो। अनि त्यस कारणले गर्दाखेरि मलाई के फिल हुन्छ भन्नुहुन्छ भने यो यसमा हेरिरहँदाखेरिमा यो सङ्क्रमणकालीन न्यायको विषयलाई जसरी हामी टुङ्गाउन गइरहेका छैनौँ, संविधान त हामी विभिन्न सम्झौताको दस्तावेज बनायौँ, संसारकै अलिक उत्कृष्ट पनि बनिरहेका छौँ अनि यसलाई कार्यान्वयन गर्ने चरणमा छौँ। संविधान पनि बडा मुस्किलले हामीले निर्माण गऱ्यौँ, संविधान निर्माण पनि चान्चुन तरिकाले भएन। पहिलो संविधान सभाबाट हामीले सकेनौँ, दोस्रो संविधानबाट संविधान बनायौँ। अनि त्यो हामीले संविधान बनाइसके पछाडि अहिले आउँदाखेरि जुन शान्ति प्रक्रियाको विषय हो, हामी कमिटमेन्ट गरिरहेका छौँ, सबै दलले कमिटमेन्ट गरेका छौँ, तर बन्न सकिरहेका छैन, व्यवहारमा हुन सकिरहेको छैन।
व्यवहारमा त्यस्तो छैन।
किन हुन सकिरहेको छैन भन्नुहुन्छ भने मलाई के लाग्छ भन्नुहुन्छ भने यहाँ हाम्रा केही यो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने विषय हामीले परम्परागत न्यायका आँखाले हेरिरहेका छौँ कि होइन, सङ्क्रमणकालीन न्यायको आँखाबाट हेर्नुपर्छ त्यो विषयलाई होइन।
त्यसलाई कुन पार्टी, कुन दल, कुन नेता कसले साथ दिएको छैन खास?
हामीले सामान्य नै अहिले आउँदाखेरि त मैले के देख्छु भन्नुहुन्छ भने यो दृष्टिकोणले साथ दिइरहेको छैन। पहिलो कुरा त दृष्टिकोणै हो। यो हाम्रो सङ्क्रमणकालीन न्यायलाई टुङ्ग्याउने दृष्टिकोण के बनाउने भन्ने कुरा। म संयोगले त्यति बेला जब भर्खर सञ्चार मन्त्री थिएँ, प्रधानमन्त्रीको तर्फबाट यो सङ्क्रमणकालीन न्याय सम्बन्धी विधेयक संसदमा मैले पेश गरेका थिएँ होइन। त्यो पेश गर्दै गर्दाखेरिमा मैले देखेको कुरा के हो भन्नुहुन्छ भने हाम्रा दुईवटा दृष्टिकोण रहेछन्। एउटा दृष्टिकोण के रहेछ भन्नुहुन्छ भने यो सङ्क्रमणकालीन न्यायलाई टुङ्गाउने कुरा हाम्रो परम्परागत न्यायका आँखाबाट हेरेर मात्र सम्भव छैन, यसलाई हाम्रो सङ्क्रमणकालीन न्यायकै आँखाले हेर्नुपर्छ होइन। के हो न्याय, के हो अन्याय, कसरी हामी अगाडि बढ्ने हो भन्ने विषयबाट हेर्नुपर्छ। हाम्रो सामान्य ढङ्गले फौजदारी कानुनको आँखाबाट मात्रै हामीले हेरेर यो सम्भव छैन, सक्दैन।
हेऱ्यो भने यो टुङ्गिन सक्दैन।
एकातिर छ भने अर्कोतिर के छ भन्नुहुन्छ भने होइन, यो त आम प्रचलित उसो गर्नुपर्छ होइन। अदालतको योभन्दा अगाडिका सामान्य हत्या अभियोग र द्वन्द्वको बेलामा भएको हत्या अभियोग एउटै हुन सक्दैन नि त होइन। तर एउटै ढङ्गले हेरेर यसलाई अलिकति एउटा माओवादी आन्दोलनबाट भएका उपलब्धिहरूप्रति नकारात्मक दृष्टिकोण राख्ने प्रवृत्ति र ट्रेन्ड पनि छ। ठ्याक्कै एउटै पार्टी भन्ने भन्दा पनि यहाँ विभिन्न व्यक्तिका दृष्टिकोणमा यो अन्तर्निहित छन्, यो भइरहेको छ।
दृष्टिकोणको कारणले गर्दा यो अड्किराखेको छ।
र पछिल्लो समयमा आउँदाखेरिमा एकदमै मैले अघि पनि भने थोरै, अब तपाईँसँग आग्रह पनि के अरे तपाईँ मार्फत मैले आग्रह पनि गरेँ होइन। अब के भन्दाखेरिमा यसमा अहिले जुन अपोजिसनमा जो पार्टी छ, नेकपा एमाले हुनुहुन्छ, त्यसका नेता केपी ओलीजी हुनुहुन्छ आदरणीय होइन, उहाँहरूले यसलाई अलिक सकारात्मक ढङ्गले हेरिदिनुपर्छ भन्ने कुरा छ मेरो एकदमै आग्रह।
एमाले छ, तर अर्को दृष्टिकोण कस्तो पनि छ भने माओवादी अहिले सत्तामा छ र नेपाली कङ्ग्रेस तपाईँहरूको सत्ता गठबन्धनको सबैभन्दा ठुलो घटक छ। मानव अधिकारका जघन्य अपराधलाई पनि आम माफी दिनुपर्छ भन्ने तपाईँहरूले प्रस्ताव गरिरहनु भएको छ, त्यो दाउ खेलिरहनु भएको छ, त्यो कारणले गर्दाखेरि यसको हलो त्यहाँ अड्केको भनेर भन्छन्, त्यस्तो हो?
त्यो विधेयकमै त्यो विधेयक पढ्नु पऱ्यो नि त, विधेयकमै त्यो विषय छैन। त्यहाँ माफी दिन नसकिने विषयहरू पनि छन् होइन, माफी दिन सक्ने विषयहरू पनि छन् होइन। त्यहाँ अब मेलमिलाप मूलत के हो त भन्नुहुन्छ भने हामी हाम्रोले द्वन्द्वबाट हामी जे परिस्थितिमा यहाँ आएका छौँ योबाट हामी अगाडि बढ्ने कि हामी पछाडि फर्किने, द्वन्द्वको घाउलाई हामीले अल्झाएर अझ हामी तिक्ततामा जाने हो कि हामीले मेलमिलाप गराएर हाम्रो समाजलाई अगाडि बढाउने हो भन्दाखेरि हामी कहाँनिर हामी हाम्रो बुझाइ र हाम्रो एउटा समझदारी कहाँनिर हो भन्नुहुन्छ भने यो हामी पछाडि फर्किन सक्दैनौँ। हामी अहिले जहाँनिर छौँ त्यहीँनिरबाट हामीले हाम्रा बिचमा अन्तर्घुलन जरुरी ढिला भयो त, हामी हिजो पीडित छौँ होइन, हामी राज्य पक्षबाट पीडित छौँ, हामी अब तत्कालीन विद्रोही पक्षबाट हो, विद्रोही पक्षबाट पनि पीडित छौँ कतिपय होइन।
न्याय ढिला पाउनु भनेको नपाउनु जस्तो भनिन्छ।
त्यो भएको बेलामा त्यो बिचको त एउटा हाम्रो एउटा क्रान्तिको समयमा, आन्दोलनको समयमा एउटा ठुलो राज्यमा उथल पुथल परिवर्तन ल्याउने सन्दर्भमा भएका घटनाहरू हुन् र त्यो घटना कुनै आग्रह पूर्वाग्रह एउटा व्यक्ति विशेषको आग्रह पूर्वाग्रहका घटना होइनन् र ती घटनालाई कसरी निराकरण गरेर जाने भन्ने विषयमा त हामीले त राखेका छौँ नि त। नियत जन्ने होइन, मान्छेलाई समातेर त्यो खाले विभत्स तरिकाले गरेका घटना अपराधहरूलाई कसरी हेर्ने, बलात्कारलाई कसरी हेर्ने, अरू घटनालाई कसरी हेर्ने भनेर त एउटा हामीले के अरे माफी दिन मिल्ने नमिल्ने भनेर क्याटेगोराइज गरिएको छ त्यहाँ, त्यस्तो विषय नै छैन। त्यस कारणले गर्दा मलाई के लाग्छ भन्नुहुन्छ भने
सबै विषयमा मिलेर जानुपर्छ भन्ने होइन। त्यसो भए
सबै विषय मिलेर जानुपर्छ भन्ने नै छैन। यो त के हो भन्नुहुन्छ भने पीडित र पीडकको बिचमा मेलमिलाप कायम गर्न सक्ने हदसम्म गर्ने कुरा न हो यो त। पीडितले अहिलेसम्म भन्नु त यत्रो 17-18 वर्षसम्म मेरो श्रीमान कहाँ छ भन्ने कुरा थाहा नपाउने कुरा चान्चुने कुरा, चान्चुने पीडाको विषय हो यो, होइन?
निकै संवेदनशील विषय हो यो
17-18 वर्षको भइसक्यो उसले ऊ बेपत्ता हुने बेला जन्मेको बच्चा 17-18 वर्षसम्म उसले आफ्नो बाउको कुरा थाहा पाउँदैन, 17-18 वर्षसम्म भर्खरकी किशोरी होइन एकल बसिरहेका छन् भन्दाखेरि त यो त धेरै हाम्रो वास्तवमा सामाजिक रूपमा हेर्नुहुन्छ भने यो त्यो परेको व्यक्तिको आँखाबाट हेर्नुहुन्छ भने यो धेरै ठुलो एकदमै संवेदनशील विषय हो कि होइन?
विषय हो र यो सबै मिलेर टुङ्ग्याउनु पर्ने देखिन्छ।
हो, सबै बिच मिलेर टुङ्गाउनुपर्छ र यो कुरालाई नगरेर के त भन्नुहुन्छ भने एउटा आग्रह पूर्वाग्रहको आँखाबाट होइन कतै शान्ति प्रक्रिया टुङ्गियो भने माओवादी स्वतन्त्र होला कि भन्ने त्यो दृष्टिकोण यता कता पलाएको देख्छु क्या मैले, होइन?
ठिक छ,
त्यस कारणले गर्दाखेरि के हो भने त्यो विषय महत्त्वपूर्ण होइन, महत्त्वपूर्ण हाम्रो राष्ट्र हो, हाम्रो शान्ति प्रक्रिया हो। हामीले हिजोको जनयुद्धको तागतमा गरेको जनआन्दोलनको प्रतिफलस्वरूप प्राप्त गरिएका व्यवस्थाहरू हुन्, ती व्यवस्थाहरूलाई अगाडि बढाउने कुरा नै ठुलो मूल्य हो। त्यसकारण त्यसलाई प्राप्ति गर्ने सन्दर्भमा भएका घटनाहरू शान्ति प्रक्रियाका सङ्क्रमणकालीन न्यायका विषय बन्छन्, त्यसलाई सङ्क्रमणकालीन न्यायको आँखाले हेर्नुपर्छ, परम्परागत फौजदारी आँखाको न्यायले हेर्नु हुँदैन भन्ने कुरा हो।
ठिक छ। म माओवादी जनयुद्धतर्फै फर्किन चाहन्छु। माओवादीलाई बारम्बार लाग्ने एउटा आरोप के छ भने 17,000को ज्यान लियो भन्ने छ र प्रधानमन्त्रीले पनि विद्रोही पक्षको नेता भएकोले 5,000को जिम्मा म लिन्छु भनेर भन्नुभएको छ। त्यही विषयलाई लिएर अहिले अदालतमा एउटा मुद्दा पनि छ। प्रधानमन्त्रीले मैले जिम्मेवारी लिन्छु भनेको विषय चाहिँ खास के हो, के जिम्मेवारी लिन खोज्नु भएको हो प्रधानमन्त्रीले?
होइन, त्यो एउटा सन्दर्भमा एउटा सेन्टिमेन्टल तरिकाले बोल्ने बेलामा होइन सभामा बोलिएको विषय हो यो, र जहिले पनि 17,000 17,000 भनेर अहिले पनि भनि नै राख्छन् मान्छेहरू, नभन्ने कुरा भएन। त्यस बेला विद्रोही पक्ष पनि राज्यका तर्फबाट मारिएका थिए होइन, कतिपय अब राज्य पक्षका मान्छेहरू विद्रोहीका तर्फबाट पनि मारिए होइन।
विद्रोहीका तर्फबाट पनि मारिएका थिए।
मारिएको सन्दर्भमा त्यसको हाम्रो अहिले काउन्टिङै गर्दाखेरिमा हेर्दाखेरिमा विद्रोही पक्ष कति छ मारिएको, त्यसपछि राज्य पक्ष कति छ भन्दाखेरिमा राज्य पक्षले मारेका विद्रोही पक्षको सङ्ख्या धेरै नै ठुलो छ। त्यस कारणले गर्दाखेरि यो एउटालाई आरोप लाउने विषय होइन। त्यसरी भन्ने हो भने त 5,000को हिसाब आउँछ भन्ने सन्दर्भमा उहाँले भन्नुभएको हो। 5,000को जिम्मा म लिन्छु, 5,000लाई मैले गरेँ भन्ने विषय पनि यो होइन। अर्को कुरा के हो भन्नुहुन्छ भने यो सत्य निरूपण तथा मेलमिलाप आयोगको जुन कुरा छ यसलाई पनि त हामीले विधेयकमा त समयमा टुङ्गाउनु पर्यो नि। अघिल्लो पटकको संसदको पनि म सदस्य थिएँ होइन, त्यति बेला पनि हामीले एउटा निश्चित समयावधि दिएर समितिमा पठाएको विधेयकलाई र त्यति बेलाकै संसदमा टुङ्गाउने भन्ने एउटा समझदारी हाम्रो सहमति बनेको थियो। तर त्यो बेला पनि के भयो भने उपसमितिले पारित गरेर ल्यायो, समितिमा ल्यायो, संसदको म्याद सिद्धियो सिद्धियो होइन, विगत त्यस्तो भयो।
विगत त्यस्तो छ, तर तपाईँले भन्दै हुनुहुन्छ कि हामी सर्वसम्मत रूपमा सदनबाट यो विधेयकलाई टुङ्ग्याउँछौँ, तर यो 17-18 वर्षसम्म न विकास भएको चेतना, नपलाएको बुद्धि, नपलाएको विवेक अब यो आजको भोलि चाहिँ कसरी पलाउला त?
अहिले आउँदा पनि होइन पलाउनु पर्छ भन्ने छ। हामी अन्तिम कोसिस गर्छौँ, अन्तिम कोसिस पनि भएन भने त के गर्ने भन्ने सोच्ने संसदीय अभ्यासका आफ्नै प्रक्रिया छन् होइन, आफ्नै मूल्य मान्यता पनि छन्, प्रक्रियाबाट अगाडि बढ्न पनि सक्ने ठुलो कुरा भएन। तर पनि लाग्ने के हो त भन्दा यो संवेदनशील विषय भएको हुनाले संवेदनशील विषय सबैको अपनत्व होस्। नेपालको शान्ति प्रक्रिया त हामी सबैको साझा विषय हो नि। त्यतिखेर सातवटा राजनीतिक पार्टीहरू, नेकपा माओवादी, यिनीहरूको सबैको साझा विषय हो। साझा विषयलाई साझा ढङ्गले टुङ्ग्याउँ, जसरी हामीले हतियारको व्यवस्थापन गऱ्यौँ, जसरी संविधानको निर्माण गऱ्यौँ, त्यसै गरी हामी शान्ति प्रक्रियाको यो सङ्क्रमणकालीन न्यायको विषय पनि टुङ्ग्याउँ भन्ने चाहिँ सरकारको कुरा हो, सरकारको विषय हो। यसलाई एक ठाउँमा ल्याउनुको निम्ति पहल प्रयत्न सरकारले गरिराख्ने कुरा पनि आफ्नो ठाउँमा छ, तर यो लामो समयसम्म जाँदैन, यसलाई लामो समयसम्म लानु पनि हुँदैन। मेरो दृष्टिकोण त के छ भन्नुहुन्छ भने हामीले कोसिस अत्यन्तै गर्नुपर्छ, हामी मिलाएरै जानुपर्छ। त्यसै कारणले मिलाउने भन्दा भन्दै 17-18 वर्ष बितेका छन्, तर अझै 6 महिना वर्ष दिन बित्छ भने नि बितोस्, यो टुङ्गिनुपर्छ। तर के हो भन्नुहुन्छ भने यसलाई अनन्तकालसम्म लान सकिँदैन, अनन्तकालसम्म लान सकिँदैन।
र तपाईँहरूको कन्फिडेन्स यो छ कि हामी यही समयभित्र नै यसलाई।
अनन्तकालसम्म जाने हो भने हामी संसदीय प्रक्रियालाई अपनाएर भए पनि जानुपर्छ भन्ने मेरो दृष्टिकोण।
तपाईँ 2026 साल असोज 9 गते दाङको घोराईमा जन्मिनुभयो। विद्यार्थी हुँदादेखि नै राजनीतिमा लाग्नुभयो। जनयुद्धमा बच्चा र श्रीमान सहित सक्रिय राजनीतिमा होमिनुभयो र अहिले मन्त्रीको जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। एकपटक आफैले गरेको सङ्घर्षलाई फर्केर हेर्दा तपाईँलाई के घटनाको याद आउँछ, कहाँ भेट्नुहुन्छ तपाईँले आफूलाई?
यो त धेरै 10 वर्षको अवधि हो होइन। त्योभन्दा पनि अगाडि तपाईँले भन्नुभयो जस्तै म 42-43 सालबाट सङ्गठन आन्दोलनमा समाहित भएर आएँ। त्यो बिचमा विवाह पनि भयो, बच्चा पनि भयो, जनयुद्धको सुरुवात पनि भयो, यो सबै अब बेहोरेर पनि आइयो होइन।
ती बच्चालाई त्यो युद्धमा कसरी हुर्काउनु भयो?
मैले अब यो बिचमा धेरै घटनाहरू छन्, साथीहरूसँग बिछोडिनु पर्दा, कतिपय साथीहरू शहादत हुँदा, धेरै मिल्ने साथीहरूसँग होइन अलग हुनु पर्दाका धेरै अब एकदम भावनात्मक क्षणहरू पनि छन्। र कैयन फेरि एकदमै हामीले आफूले चाहेको जस्तो गरेर जित्दा अनि आफूले चाहेको म त अलि बढी मैले फेरि महिला सङ्गठन नेतृत्व गरेर पनि गएँ होइन। महिला सङ्गठनलाई सबैतिर स्थापित गर्दा महिला कार्यकर्ता नेताहरूको हरहर एक खालको विकासक्रम जुन ढङ्गले भयो, नेपालको इतिहासमा 40% महिलाहरू जनमुक्ति सेनामा सहभागी भएर बन्दुक बोकेर बच्चा बोकेर अगाडि बढिरहेको देख्दा यो एउटा एकदम फेरि उत्साहजनक पाठ पनि छ। र तपाईँले भन्नुभयो जस्तो कहाँनिर पाउनुहुन्छ भन्दाखेरि मैले यसलाई दुवै उसबाट हेर्छु र हेर्दाखेरिमा मलाई कता कता व्यक्तिगत जीवनतिर जोडेर हेर्दाखेरिमा मलाई दुईवटा घटनाहरू एकदमै अब सम्झना र त्यो मैले कसरी गरेँ होला भन्ने पनि लाग्छ होइन। मैले सबभन्दा पहिले जनयुद्धको सुरुवात भयो, बच्चा अब 51 सालमा के अरे विवाह भयो, 52 सालमा जनयुद्धको सुरुवात भयो, 53 सालमा बच्चा जन्मियो होइन। 53 सालमा बच्चा जन्मिसकेपछि मैले करिब 54-55सम्ममा बच्चालाई साथमै लिएर हिँडेँ र 18 महिनाको बच्चालाई लगेर मलाई गाह्रो भयो। अब सबैतिर कामको जिम्मेवारी पुरा गर्न गाह्रो भइसकेपछि माइतीमा लगेर बच्चा राखेँ होइन। 18 महिनाको बच्चा छोड्दाखेरि एउटी आमालाई गाह्रै हुन्छ, त्यो मानवीयताको दृष्टिकोणले त्यो गाह्रो हुने कुरा एउटा कुरा भयो। अर्को कुरा जनयुद्धकै क्रममा अब लड्दै भिड्दै अगाडि बढ्दै जाने क्रममा मैले मूलत म महिला सङ्गठन नेतृत्वमा धेरै रहेँ, पार्टीको नेतृत्व अब फौजी सङ्गठन नेतृत्वभन्दा यतातिर बढी मेरो सङ्गठनको काम बढी भयो। र त्यो गर्ने क्रममा हामी दुवैजना श्रीमान श्रीमती त्यति बेला तत्कालीन शाही नेपाली सेनाको हामी कब्जामा पऱ्यौँ होइन। त्यति बेला सामूहिक रूपमा दुवैजनाले सँगसँगै यातना खप्ने कुरा चाहिँ साँच्चीकै भावनात्मक अलिक गाह्रो कुरा रहेछ। आफूले आफूलाई आफ्नो लागि मानसिक रूपमा तयार भइ आउँदो रहेछ, तर आफूसँग सँगै अर्कोलाई पनि अर्कोको यातना पनि आँखा अगाडि हेर्ने भनेको दोहोरो यातना रहेछ। त्यो बेला चाहिँ अलिक गाह्रो हुने कुरा स्वाभाविक भइहाल्यो। धेरै घटनाक्रमहरू छन् यस्ता होइन। अब आफूले यातना पाउने, साथीले यातना पाएको पनि देख्ने, त्यसपछि फेरि अब सँगसँगै असाध्यै मिल्ने साथीहरू गुमाउनु पर्दाका अवस्थाहरू थुप्रै कुराहरू छन्। अब त्यसलाई त्यो सबै हेर्दाखेरिमा के हो त भन्नुहुन्छ भने हामीले जे अहिले मूल्य प्राप्त गरेका छौँ, जे व्यवस्था प्राप्त गरेका छौँ, यसका पछाडि असाध्यै ठुलो सेक्रिफाइस छ, ठुलो बलिदान छ, ठुलो धेल आँसु रगत पसिनाको भेल बगेको छ।
अझ
त्यसकारणले यो त्यत्तिकै मैले भन्ने पनि गर्छु, साना दुःखले आर्जिएको यो व्यवस्था होइन। त्यसकारण यसप्रतिको लगाव, यसप्रतिको एउटा अपनत्व अलिक बढी हामीलाई छ।
गहिरो छ।
हजुर,
अझ जब तपाईँहरू श्रीमान श्रीमती नै एउटा सानो बच्चा माइतीमा छोडेर युद्धमा हुनुहुन्थ्यो र सेनाको कब्जामा पुग्नुभयो, त्यति बेला एकातर्फ त्यो छोडेको दुधे बालक, त्यस पछाडि आफू सेनाको कब्जामा पुगेको अवस्था, त्यो समयमा त्यो क्षणमा के सम्झिनुहुन्थ्यो? फेरि यो जीवनमा म फर्किन्छु, म बाँच्छु, म पुनः सक्रिय यसै गरी चाहिँ खुल्ला चाहिँ बाँच्न पाउँछु भन्ने लागेको थियो कि त्यति बेला के सोच्नुहुन्थ्यो
थिएन। त्यति बेला चाहिँ कस्तो भएको थियो भन्नुहुन्छ भने एउटा त कब्जामा परिसकेपछि जुन एक वर्षको असाध्यै चर्को चर्को शारीरिक मानसिक यातना भयो, त्योबाट गोली नै हानेर नमारे पनि हामी जिउँदै आउँछौँ होला भन्ने त मलाई कल्पना पनि थिएन। अब त्यतै अब मैले अरू त्यहाँ अब विभिन्न सेनाका पनि विभिन्न मान्छेहरू हुन्छन् होइन, नेपाली सेनाका जवानदेखि लिएर सबै हुन्छन्, कतिपय मान्छेहरू मानवीय भावनाका हुन्छन्, त्यहाँभित्रका भएका घटनाक्रम थाहा पाइन्थ्यो, सुनाइदिन्थे। र त्यहाँभित्र परेका मान्छेहरू कतिपय मान्छेहरू बाहिर भिडान्तको नाममा मारिए भने पनि हामी सुन्थ्यौँ होइन। त्यो दिन नआउला भन्न पनि सकिएन थियो, त्यो दिन आउँछ भन्न पनि आउँछ कुनै दिन भन्ने पनि लाग्थ्यो एउटा कुरा। र अर्को कुरा अब यो घटना प्रकृति बाहिर जुन ढङ्गले घट्थे, हरेक घटना बाहिर घट्ने बेलामा भित्री यातना पाएको त्यो चर्को यातना सम्झिँदाखेरि मलाई के लाग्थ्यो भन्नुहुन्छ भने सम्भवतः शान्ति प्रक्रिया त्यति छिटो सुरु नभइदिए भए एक वर्ष हामी परेको एक वर्षको बिचमै शान्ति प्रक्रिया सुरु भयो, शान्ति प्रक्रिया अर्को एक वर्ष नभइदिएको भए त मार्नु पनि पर्दैन थियो, हामी त्यसै मर्थ्यौँ होला। किनभने अब त्यत्तिकै चिसोमा राखिन्थ्यो, खाना दिइँदैन थियो होइन, सबै अब अनि दिनदिनैको यातना हुन्थ्यो। त्यही यातनाले पनि कैयन साथीहरू त भित्रैबाट अहिले बेपत्ताको सूचीमा हुनुहुन्छ उहाँहरू। सम्भवतः मलाई के लाग्छ भने बेपत्ताको सूचीमा भए पनि सम्भवतः उहाँहरू हुनुहुन्न भन्ने लाग्छ। किनभने त्यो तरिकाले मान्छे बाँच्दैन, मान्छेलाई पशुतुल्य जुन व्यवहार गरिन्थ्यो त्यसले गर्दाखेरिमा अहिले आउँदाखेरिमा यहाँसम्म आइपुग्दाखेरिमा मान्छे मलाई आफैलाई पनि अब तपाईँले भने जस्तो यो मन्त्री हुने व्यवस्था हुने परिवर्तन हुने भने त लाग्दै लाग्दैन थियो। किनभने सुरुवातमै हामी के सोच्थ्यौँ भन्नुहुन्छ भने हामी इनिसिएटर मात्रै हो, हामी इनिसिएटर हो, हामीले सुरुवात गर्ने हो, हामी राम्ररी बाँचेर गयौँ भने राम्रै व्यवस्था राम्रै पनि हुन्छ होइन, भएन भने हामीले अब पछिल्लो पुस्तालाई हामीले राम्रो गरेर जान्छौँ भन्ने कुरा मानसिक रूपमा मर्ने तयारी गरेर हामी लागेका थियौँ। त्यस कारणले गर्दाखेरिमा बाँचेर आउँला, मन्त्री हौँला, राज्य सत्तामा जाउँला, यो कुरा त कल्पनामा थिएन।
भन्ने कुरा लागेको थिएन।
हजुर,
त्यसो भए त्यो जनयुद्धको मोर्चा सम्हाल्दै हुनुहुन्थ्यो त्यति बेला र अहिले तपाईँले सरकारको मोर्चा सम्हालिरहनु भएको छ, यी दुईटा मोर्चामध्ये सम्हाल्न सजिलो कुन हुँदो रहेछ?
अब यसको दुइटैको आफ्नै प्रकारको विशेषता छ होइन। जनयुद्धको मोर्चा आफैमा अर्कै खालको मोर्चा हो र यो मोर्चा अलि फरक मोर्चै हो तपाईँले भन्नुभएको जस्तो। मलाई के लाग्छ भन्नुहुन्छ भने जनयुद्धको मोर्चा एउटा अलि बढी भावनात्मक थियो होइन, अलि बढी त्यहाँ छल छाम आदि इत्यादिका कुराहरू त्यति धेरै हुँदैन थिए, अतिक्रम हुँदैनथे।
तिक्रम हुँदैन थिए,
हामी एकतर्फी रूपमा एउटा आफ्नो सिधा माइन्डसेटबाट नेतृत्वले बनाएको योजना, आफूले बनाएको योजना हो योजनालाई हामी कार्यान्वयन गर्न जान्थ्यौँ।
को पहिला बलिदान दिन तयार हुने भन्ने हुन्थ्यो भन्ने सुनिन्छ हामी।
आफूभन्दा सिनियर मान्छे छ भने त्यो सिनियर मान्छे पक्राउ पर्नुहुन्न, सिनियर मान्छे मर्नुहुन्न, बरु म मर्नुपर्छ भनेर हामी अगाडि लाग्थ्यौँ होइन। हाम्रा कैयन साथीहरू म एसएलओ ग्रुपमा पढ्न पाइनँ भनेर महिला साथीहरूले रुवाबासी गर्नुहुन्थ्यो। एसएलओ ग्रुप भने पहिलो पटक गोली खाने ग्रुप भयो नि त होइन। अब कुनै पनि मोर्चामा कुनै पनि लडाइँमा जाँदाखेरिमा एसएलमा पढ्न पाइनँ भनेर जाने हुन्थ्यो भन्दाखेरि त्यो बेला भावनात्मक रूपमा हामी अर्कै ठाउँमा थियौँ। त्यो भावनात्मक रूपमा, वैचारिक रूपमा, राजनीतिक रूपमा, सैद्धान्तिक रूपमा हामी वास्तवमा भन्ने हो भने धेरै माथि, धेरै उचाइमा थियौँ जस्तो लाग्छ मलाई। त्यसले गर्दाखेरि हामीलाई यहाँ ल्यायो र इमानको पक्ष असाध्यै बढी हाबी थियो कि बलियो थियो त्यो बेलामा, इमान्दारिताको पक्ष हाबी थियो, बलियो थियो, हामी त्यसरी अगाडि बढेका थियौँ। र यहाँ आउँदाखेरिमा कस्तो देख्छु भन्नुहुन्छ भने यहाँ अब इमान छैन यस्तो पनि म भन्न चाहन्न, तर पनि यहाँ के छ भन्नुहुन्छ भने यहाँ सबै खालका खेल खण्डहरू छन्, राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भएको हुने खेलहरू भयो, अनि यहाँ हाम्रो संसदीय खेलहरू भए, यिनी खेलहरू जुन छन् यसको फेरि अर्को खालको पार्ट छ, त्यो छ। र यहाँ पनि त्यहाँको मेहनत एउटा हामीले आफूलाई समर्पित गर्ने खालको मेहनत गर्नु पर्थ्यो, आफ्नो ज्यान फालिदिन तयार भएपछि अरू कुरा हाम्रो सामान्य बन्थ्यो भने यहाँ चाहिँ के छ भन्नुहुन्छ भने यहाँ धेरै बुद्धिमत्तापूर्ण तरिकाले हामीले आफूले गर्न खोजेका कामहरू, आफूले आफ्नो वर्ग पक्षधरताका निम्ति गर्न खोजेका कामहरूलाई असाध्यै धेरै मेहनत र कलात्मक भएर गर्नुपर्ने हुन्छ। त्यो अर्थमा फरक छ र अब मेहनतकै हिसाबले भन्यो भने त यहाँ धेरै मेहनत गर्नुपर्ने देख्छु मैले।
तपाईँ आफै महिला हुनुहुन्छ, तपाईँले भन्नुभयो त्यो जनयुद्धको समयमा हामी पहिला मर्न पाए हुन्थ्यो भन्नेमा महिला हुन्थे भन्दै हुनुहुन्छ। आफै पनि तपाईँले सेनाको त्यति ठुलो चरम यातना भोगेका इतिहासहरू भेटिन्छन्। महिलाका दुईटा घर हुन्छन् भन्छन्, एउटा कर्म र एउटा जन्मघर। तपाईँ आफै पनि दाङबाट निर्वाचन उठ्नुभयो र जित्नुभयो, अहिले मन्त्री भइरहनु भएको छ। खास यो हाम्रो नेपाली समाजमा महिलालाई राजनीति गर्नको निम्ति अथवा समाजमा सशक्तिकरणको मुद्दा बोक्नको निम्ति कस्तो सजिलो अप्ठ्यारो हुँदो रहेछ, महिलालाई समाजमा कमजोर हुन्छन् भन्ने चित्रण गरिन्छ। तपाईँको आफ्नो अनुभव चाहिँ कस्तो छ, कस्ता हुँदा रहेछन् महिला?
होइन, यस्तो हो नि त, महिलाहरूको विषयमा त महिलाहरूलाई अगाडि बढ्न होइन, जुनसुकै क्षेत्रबाट, राजनीति मात्रै भन्दिनँ म, जुनसुकै क्षेत्रबाट अगाडि बढ्न पनि महिलाहरूलाई पुरुषको तुलनामा थप च्यालेन्ज छ। त्यो त हाम्रो सामाजिक बनोटका कारणले, हाम्रो पारिवारिक संरचनाका कारणले, विभिन्न कारणले, हाम्रो संस्कृतिका कारण। तपाईँले भन्नुभएको छ जन्मघर कर्मघर मान्नुपर्ने होइन, अझ म त के भन्छु भन्नुहुन्छ जन्मघर कर्मघर पोजिटिभ भाषा भयो, श्रीमानको घर र बुवाको घर होइन, महिलाको त आफ्नो घर पनि छैन भने जस्तो जुन छ नि हाम्रो सोसाइटी समाजमा पनि त्यो स्थिति छ नि। त्यसले गर्दाखेरिमा यो सबै हिसाबले हाम्रो सामाजिक बनोट, पितृसत्तात्मक समाज, हाम्रो चिन्तन सोचाइ सबै सबै कुराले महिलालाई गाह्रो पर्ने कुरा स्वाभाविक छ होइन। महिलाका दोहोरो तेह्रो जिम्मेवारी हुन्छन् भनेर हामीले जे भन्छौँ नि त्यो कुरा पनि स्वाभाविक छ, हुन्छ।
तपाईँले दिने सन्देश के छ?
तर मैले दिने सन्देश भने के हो भन्नुहुन्छ भने हामी सीमित महिलाहरू अवसरमा छौँ होइन, सीमित हो नि त। एउटा म यहाँ अहिले म जुन ठाउँमा छु, म जस्ता र मभन्दा धेरै त्याग बलिदान गरेका मान्छेहरू यहाँसम्म आइपुग्न सक्नु भएको छैन। तर हामी महिलाहरू, त्यही भएर मैले के भन्छु भन्नुहुन्छ भने महिलाहरूको विषय भने कम्युनिटीको विषय हो, पुरुषको विषय भने व्यक्तिको विषय रहेछ के होइन। व्यक्ति पुरुष असफल हुँदा व्यक्ति असफल हुँदो रहेछ, महिला असफल हुँदा उसको कम्युनिटी असफल हुँदो रहेछ नि त, हो, असफल रूपमा उसलाई चित्रण गरिँदो रहेछ।
सिङ्गो समाज नै असफल रूपमा चित्रण गरिँदो रहेछ।
त्यस कारणले गर्दाखेरिमा यो जब यो त तोड्न पर्ने त हामीले अभियानात्मक रूपमा तोड्नुपर्छ होइन। महिला असफल हुनु भने पनि त्यो पनि व्यक्ति असफल भएको हो होइन। रेखा शर्मा असफल भयो भने अर्को कुनै उषा शर्मा असफल भए त होइन नि त भनेर भएको होइन, व्यक्ति हो भन्ने कुरालाई गर्नु त पर्नेछ।
समाज असफल भएको होइन कि व्यक्ति नै असफल भएको।
तर त्यो अहिले भर्खर तोडिनेवाला छैन। त्यस कारणले के हो त भन्नुहुन्छ भने जिम्मा पाएका मान्छे हो र जुनसुकै हालतमा सफल हुनुपर्छ भन्ने हो मेरो फेरि।
अब तपाईँहरूले हिजो त्यति धेरै मेहनत गरेर जीव ज्यानलाई बाजी राखेर सन्तानलाई छोडेर बाँचिन्छ कि बाँचिन्न भन्ने त्यो ठेगान नबोकिकन त्यो युद्धमा जानुभयो, शान्ति प्रक्रियामा पनि आउनुभयो। तर अहिले अवस्था हेर्दा तपाईँको पार्टीको आफ्नै नीति आफ्नै नेतृत्व भन्ने नारा थियो, अहिले तपाईँकै पार्टी अध्यक्षले सरकारको नेतृत्व गरिरहनु भएको छ। तर 2064 साल, 2070 साल, 2074 साल र 2079 सालमा प्राप्त भएको माओवादीको मत भारलाई हेर्ने हो भने यो घट्दै गएको छ। त्यति दुःख गरेर तपाईँहरूले व्यवस्था ल्याउनु भयो, आफैले नेतृत्व गरिरहनु भएको छ, तर तपाईँहरूलाई आम मतदाताले किन थोरै मत दिइराखेका छन् त? त्यसो भए
यो यस्तो हो, दुईवटा कुरा देख्छु मैले यसमा चाहिँ। कस्तो भयो भन्नुहुन्छ भने हामी शान्ति प्रक्रियामा आयौँ। शान्ति प्रक्रियामा आइसकेपछि माओवादी पार्टीभित्रको जुन अन्तरसङ्घर्ष जुन रूपले हामीले सही ढङ्गले हामीले त्यसलाई व्यवस्थापन गर्न सकेनौँ, आन्तरिक सङ्घर्ष र व्यवस्थापन गर्न नसक्दाखेरिमा केही समय यस्तो भयो हाम्रो माओवादी आन्दोलन साँच्चीकै टुटफुट विभाजनकै वर्ष श्रृङ्खलाहरू त्यहाँ दोहोरिन गए।
आन्तरिक सङ्घर्ष
र अहिले तपाईँ हेर्नुभयो भने 11-12वटा माओवादी नामका पार्टीहरू छन् होइन। त्यस कारणले गर्दाखेरिमा यो टुटफुट विभाजन गर्ने, माओवादी शक्तिलाई कमजोर बनाउने डिजाइन र खेल हुनु त स्वाभाविक थियो, त्यो हुन्थ्यो नै। तर त्यसलाई ठिक ढङ्गले हामीले हाम्रो त्यति बेलाको हाम्रो समग्र नेतृत्व, सबै नेतृत्वले हामीले जसरी बुझ्नु पर्थ्यो हामीले त्यसलाई त्यो ठिक ढङ्गले ह्यान्डलिङ गर्न सकेन र टुटफुट विभाजन एउटा कारण हो माओवादी यहाँ कमजोर हुनुको पछाडि। अर्को कुरा के हो त भन्नुहुन्छ भने हामीले हाम्रा एजेन्डाहरू अहिले पनि तपाईँ हेर्नुभयो भने देश माओवादीको एजेन्डामा छ होइन। देश माओवादीको एजेन्डामा हुने, माओवादी कमजोर हुने एउटा अन्तर्विरोधै हो। यो अन्तर्विरोधको कसरी हल गर्न सकिन्छ भन्दाखेरि अहिले पनि लाग्ने कुरा के हो त भन्नुहुन्छ भने यो सबै यो उपलब्धिमा सहभागी भएका, यो आन्दोलनमा सहभागी भएका, यो उपलब्धि प्राप्त गरेकाहरू सबै एक ठाउँमा आउनु जरुरी छ।
त्यो छरिएका कारणले गर्दा उब्जेका प्रश्न हुन्।
त्यसो हो हो।
म अब सरकारको कामतर्फ फर्किन चाहन्छु। तपाईँका पार्टी अध्यक्षले नेतृत्व गर्नुभएको सरकारले 10 महिना पुरा गरेको छ। सरकार गठन भएको यो 10 महिनाको समयावधिलाई चाहिँ तपाईँहरूले कसरी मूल्याङ्कन गर्नुभएको छ, कस्तो काम गर्नुभयो?
सरकार गठनको सुरुवातबाटै मलाई एकदमै पोजिटिभ लागेको कुरा यसपटक के हो भन्नुहुन्छ भने हामीले जनतालाई आशावादी बनाउन सक्यौँ कि सरकारले केही गर्छ भन्ने कुराको आशावादी बनाउन सक्यौँ र केही त्यस्ता कामका सुरुवात पनि गऱ्यौँ। मैले अब सबै हामीले भनेर अहिले हाम्रो यो एक घन्टाको कार्यक्रममा यो सम्भव पनि छैन होइन, तर पनि के हो भने मुख्य मुख्य कुराका रूपमा भन्नुपर्दाखेरिमा मिटर ब्याज जस्तो कुरा होइन, मिटर ब्याज जस्तो कुरा मलाई त कस्तो लाग्छ भन्नुहुन्छ भने जनयुद्धमा समेत हामीले विषय छुन सकेका रहन्छौँ। वास्तवमा भन्ने हो भने यो त जनयुद्धले छुनुपर्ने विषय थियो, समाउनु पर्ने विषय थियो होइन।
त्यसलाई कानुन बनाएर नियन्त्रणमा ल्याउने पहल कदमी सुरुवात भयो।
अहिले आउँदाखेरिमा हामीले यसलाई कानुन बनाएर नियन्त्रणमा लिने गरेर हामीले यसलाई फौजदारी संहितामै, यसलाई अपराध संहितामै हामीले यसलाई समाहित गरेर अगाडि गयौँ र यो समाजमा यो मिटर ब्याजका नाममा गरिने अपराधलाई मानवता विरुद्धको अपराधका रूपमा हामीले सरकारले अगाडि लिएर अगाडि बढायो। यो ठुलो ठुलो काम हामीले गऱ्यौँ भन्ने लाग्छ मलाई एउटा। अर्को कुरा हामीले सुशासनको क्षेत्रमा केही गर्न खोज्यौँ, जस्ता विभिन्न घटनाक्रमहरू भए, ललिता निवास भयो होइन, हाम्रो यो भुटानी शरणार्थीका कुराहरू भए, अहिले आउँदाखेरिमा सुनकाण्डका घटनाहरू भए, यो सबै कुरामा सरकारले एउटा निष्पक्ष ढङ्गबाट एउटा के गर्यो भन्नुहुन्छ भने सरकारले यो वा त्यो भनेन कि हाम्रो समाजमा के भइसकेको थियो, कस्तो स्थापित भएको थियो भन्नुहुन्छ भने यो सरकार भन्ने कुरा ठिक होइन, नेता भन्ने कुरा ठिक होइन, राजनीति भन्ने कुरा ठिक होइन, यिनले जे गरे नि हुन्छ तर कानुन लाग्ने जनतालाई मात्रै हो है भन्ने कुराको झन् झन् जबरजस्ती स्थापित हुन खोज्दै थियो। तर त्यो कुरालाई के हो भन्नुहुन्छ भने नेपालमा हाई प्रोफाइल कल्चर छैन। अब गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई हुँदैन। गणतन्त्रमा गल्ती गर्यो भने हो
भनेको सानाला ऐन ठुलाला चैन भन्ने जो नेपाली समाजमा एउटा भाष्य थियो त्यसलाई चिर्न सकिम भन्ने तपाईँहरूको मूल्याङ्कन हो, तर आम मान्छेका यसमा प्रश्न छन्।
थियो हो त्यसलाई हो त्यसलाई चिर्न सक्यौँ होइन, म भन्दैछु होइन। अनि प्रश्न छन्, प्रश्न उठ्छन्, प्रश्न हिजो यो विषय काम गर्दै गर्दा पनि प्रश्न थिए, प्रश्न आज पनि छन्, प्रश्न भोलि पनि रहनेछन्, तर हामी के गर्छौँ भन्ने कुरा मुख्य कुरा हो। त्यस कारणले गर्दाखेरि अहिले आउँदाखेरि जसरी एउटा हाई प्रोफाइल कल्चर हुँदैन, गणतन्त्रमा गल्ती गर्ने छुट कसैलाई छैन। आज मैले गल्ती गरेँ भने मैले मेरो कर्मको फल यही गणतन्त्रमा भोग्नुपर्छ भन्ने कुरा स्थापित गर्ने यो व्यवस्था हो भन्ने कुरालाई व्यवस्थाप्रति मान्छेलाई आशावादी बनाउन हामी सक्यौँ कि, किनभने यो व्यवस्था हुन्नथ्यो भने होइन सरकारका अहिले ल मानुस भोलि एउटा मूल्याङ्कन होला, जनताले मूल्याङ्कन गर्ला, तपाईँले भने चाहिँ प्रश्न पनि होलान्, सरकारका प्रति प्रश्न होलान्, तर गणतन्त्रमा यो गर्न सकिन्छ भन्ने म्यासेज सरकारले दियो नि त होइन। गल्ती गर्नलाई नछोड्ने गरेर अगाडि बढ्न सकिन्छ भन्ने म्यासेज सरकारले दियो नि त। अहिले त्यो नै ठुलो कुरा हो भन्ने म ठान्छु। र अहिले एउटा खालले भन्ने हो भने हाई प्रोफाइल कल्चर धाराशायी भएको छ।
त्यसो भए तपाईँहरूलाई आफ्नै गठबन्धनमा भएका कारणले गर्दा ललिता निवासमा माधव कुमार नेपाल र डाक्टर बाबुराम भट्टराईलाई तपाईँहरूले छोड्नुभयो भन्ने आरोप छ नि, त्यो के हो?
त्यो यस्तो भयो नि त, सरकारका अनुसन्धानका आफ्ना प्रक्रियाहरू छन् हो, आफ्ना प्रक्रियाहरू छन्। सरकारले, प्रधानमन्त्रीले, अब उपप्रधानमन्त्रीले, अब अरू सरकारको तर्फबाट कहाँनिर त्यो भनियो होइन, सरकार त के भनिरहेको छ, प्रधानमन्त्री के भनिराख्नु भएको छ भने तपाईँको अनुसन्धानको प्रक्रियामा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भेटियो भने पनि नछोड भन्ने प्रधानमन्त्रीले यसलाई छोड यसलाई नछोड भन्छ, त्यो भन्ने कुरा हो।
तर बालुवाटारमा सत्ता गठबन्धनको बैठक बसेर ती पूर्व प्रधानमन्त्रीको मुद्दालाई अगाडि बढाउन नबढाउने भन्ने सहमति भएका कुरा बाहिरिए र आम मान्छेले प्रश्नको घेराभित्र हालेका छन्।
यस्तो विषय एउटा होइन प्रश्नको घेराभित्र हालेको कुरा समयक्रममा त्यो घेरा तोडिन्छ, त्यसलाई अर्को ढङ्गले नबुझ्दा हुन्छ भन्ने मलाई लाग्छ। र यस तपाईँले भन्नुभयो यस्ता विषयहरू बैठक बसेर सहमति गर्ने विषय नै होइनन् नि। अनुसन्धानका विषय पनि सहमति गरेर अनुसन्धान गर्ने कि नगर्ने भन्ने हुन्छ र त्यो त हुँदैन। हाम्रा अनुसन्धान गर्ने निकायले निर्बाध रूपमा अनुसन्धान गरिरहेकै छन् होइन। म भए पनि नछोड भन्ने प्रधानमन्त्रीले अनि अर्कोलाई छोड भन्छ।
त्यसो कानुनमा त्रुटि छ।
होइन, कानुनमा कैयन त त्रुटि हुन पनि सक्छ कि, कैयन कानुनमा त्रुटि पनि हुनसक्छ। कैयन कुराहरू अब अनुसन्धान गर्ने हाम्रो जुन निकाय छ, अनुसन्धान गर्ने निकाय त्यो निष्कर्षमा पुग्नु पर्यो कि मुद्दा लाउने निष्कर्षमा ऊ पुग्नु पर्यो। फलानालाई मुद्दा लगा, फलानालाई मुद्दा नलगा, यो गर त्यो नगर भन्ने काम सरकारको होइन। सरकारले त्यो भन्नु पनि हुन्न, सरकारले त्यो भने पनि छैन।
यो सन्दर्भमा सरकारको नियत बदनियतपूर्ण छैन, दाबीका साथ भन्न सक्नुहुन्छ?
सरकारको एकदमै दाबीका साथ भन्नुहोस्, सरकारको नियत बदनियतपूर्ण छैन। तपाईँ अहिले हेर्नुभयो भने सरकारको पक्ष माओवादी पार्टीका नेताहरू जो माथि आरोप लागेको छ उनीहरूले नै सबभन्दा पहिले म सहयोग गर्छु भनेर बोलिरहेका छन् नि त। भन्दाखेरिमा अब अहिले आरोप लागिरहेका मान्छेहरू कतिपय त भित्र हिरासतमा पनि हुनुहुन्छ होइन। त्यो भएको भोलि के होला, जस्टिफाई हुँदा अदालतले न्याय गर्ला, त्यो बेलामा के होला, अब त्यो भोलिको कुरा होला। तर आजका दिनमा तपाईँ हामीले हेऱ्यौँ भने त यो आफ्नो कोलिसन पार्टनर हो भनेर अथवा आफ्नो पार्टीको हो भनेर त्यहाँ त सरकार त फँसेको छैन नि त। त्यस कारणले यो के हो, यो विषय के हो, यो विषयलाई टुङ्गाउँ भनिएको छ र त्यो बोल्ड उसमा संसदको रोस्टममा उभिएर चाहिँ मैले एकदमै भन्छु, म त गर्व पनि गर्छु कि यो कुरामा, संसदको रोस्टममा उभिएर जब हाम्रा लडाकु छानबिनको कुराहरू उठे, लडाकु छानबिनमा दोषी ठहरिन्छ भने मलाई जेल हाल भन्नु कुन चाहिँ प्रधानमन्त्री बोलेको छ अहिलेसम्म?
ठिक छ, ठिक छ,
कुनै विषयमा प्रश्न उठ्दा मेरो विषयमा यस्तो छ भने जेल हाल भन्नु कोही प्रधानमन्त्री बोल्न सकेको छ? यो त अहिलेका प्रधानमन्त्री नै बोल्न सक्नु भएको छ। त्यस कारणले गर्दाखेरि यहाँनिर शङ्का आशंका तपाईँले भन्नुभएको जस्तो हो। हामीले जब सुरुवात गऱ्यौँ सुशासनका पक्षका कामको सुरुवात गर्ने बेलामा के हो भन्दाखेरि होइन हुँदैन, यो त अगाडि बढ्दै बढ्दैन भनियो। अनि किनभने हिजोकोदेखिको लिगेसी प्र्याक्टिस त्यस्तो थियो कि त्यसकारण जनतालाई कसले प्रश्न गर्नु, जनताले प्रेसर क्रिएट गर्नु पनि आफैमा राम्रो कुरा पनि थियो, मिडियाले प्रेसर क्रिएट गर्नु त्यो पनि राम्रो कुरा थियो, त्यसले सरकारलाई सहयोग पनि भयो भन्ने म ठान्छु। त्यसकारण सबैको अहिलेको कुरा चाहिँ जनताको कुरा क्वेसन के हो त हामी माथि भन्नुहुन्छ भने जसरी विषयको उठान गऱ्यौँ त्यसको ल्यान्डिङ ठिक ढङ्गले गर भन्ने क्वेसन न हो।
त्यो सुझाव दिइराखेका छन्।
हो।
म अर्को विषयमा जान्छु। व्यक्ति हत्याको आरोप मात्र होइन, अदालतले फैसला गरेका व्यक्ति रेशम चौधरी र योगराज ढकाल रिगललाई सरकारले आम माफी दिनको निम्ति राष्ट्रपतिलाई पत्र लेख्यो भन्ने आरोप छ। त्यस्तो किन गर्नुभयो तपाईँहरूले?
र म व्यक्ति विशेषमा जान चाहिनँ। मैले के मात्रै भन्न खोजेँ भने सरकारले संविधान र नियमको उल्लङ्घन गर्यो कि गरेन, कानुनको उल्लङ्घन गर्यो कि गरेन भन्ने कुरा मुख्य कुरा हो कि व्यक्ति छुटेको विषय कसैलाई मन पर्ला कसैलाई मन नपर्ला, त्यो आफ्नो ठाउँमा छ। कसैले न्याय पाएँ भन्ला, कसैले होइन अन्याय भयो बदमास मान्छेहरूलाई छोडियो पनि भन्नेला। तर पनि त्यहाँभित्र सरकारले गरेका क्रियाकलापहरूमा सरकारले कानुन उल्लङ्घन गरेको छ कि छैन, सरकारले आफूले गर्न नहुने कामहरू गरेको छ कि छैन भन्ने नै मेजर क्वेसन हो। व्यक्ति विशेषका विषयमा त सरकारमै हुनेहरूलाई पनि कसैलाई चित्त बुझ्ला कसैलाई, यो त आफ्नो प्रक्रिया भइ नै रहेको छ। तर के हो त भन्नुहुन्छ भने होइन
यी दुईटा घटनामा हामीले जे गर्यौँ अलिक गलत गरेछौँ कि भन्ने त लागेको छैन नि तपाईँहरूलाई?
यो दुईटा घटनामा अब यस्तो हो कि यो दुईटा घटना भावनात्मक रूपमा के लाग्छ होइन, मनोवैज्ञानिक रूपमा के लाग्छ अलग पार्ट भयो, कानुनी रूपमा के भयो अलग पार्ट हो कि होइन। भावनात्मक रूपमा मलाई के लाग्ला होइन, अब यो नगरेको भए पनि हुन्थ्यो भन्ने कसैलाई लाग्न सक्ला, त्यो एउटा पार्ट भयो। तर कानुन हामीले त सरकारको तर्फबाट बोल्दा, सरकारले आफ्नो विषयमा बोल्दा त हामीले कानुनी डिफेन्ड गर्ने होला नि त। कानुनी रूपमा हामी राइट रङ के छौँ भन्ने कुरा हेर्ने होला। हिजो विगतदेखिका सरकारहरूले गरेका प्र्याक्टिसहरूलाई पनि हेर्ने होला। अहिले आउँदाखेरि सरकारले मात्रै के रिगल रेशम चौधरीको विषय अहिलेको सरकारले मात्रै यस्तो विषय उठाएको हो, हिजो यस्ता विषय थिए कि थिएनन् तिनी कुराहरू पनि समीक्षा गर्न जरुरी होला। यस्ता विषय गर्ने कि नगर्ने समीक्षाको विषय बनाउन सकिन्छ, छलफलको विषय पनि गर्न सकिन्छ, क्वेसन पनि क्रिएट गर्न पनि सकिन्छ, क्वेसन क्रिएट भइ पनि राखेका छन् होइन। तर पनि के हो त भन्नुहुन्छ भने हामी कानुनी रूपमा फल्समा छौँ कि छैनौँ। यदि हामी कानुन उल्लङ्घन गरेर गएका छौँ भने त अदालतले भोलि अदालत छँदै छैन कानुनको संविधानको व्याख्या गर्ने, कानुनको उसको अन्तिम व्याख्या त हाम्रो सर्वोच्च अदालत हो, सरकारले व्याख्या गर्छ।
अदालतले उल्ट्याउँछ भन्ने हो।
तर अहिलेसम्मको सरकारको दृष्टिकोण के हो भने कानुनी रूपमा हामी रङ छैनौँ भन्ने कुरा हो।
अब म तपाईँको चुनावतर्फ र तपाईँले चुनावमा गरेका प्रतिबद्धतातर्फ फर्किन चाहन्छु। नेपालमा चुनावी प्रणालीप्रति प्रश्नहरू पनि उठिराखेका छन्, हामी त्यो विषयमा संवाद गरौँला। तर जसले जति ठुला आश्वासन बाँड्न सक्यो, सपना देखाउन सक्यो, त्यसैले चुनाव जित्ने खालको परिस्थिति पनि देखिन थाल्यो भनेर कतिपय चुनाव मामिलाका जानकारले टिप्पणी पनि गर्न थालेका छन्। तपाईँले पनि दाङमा पूर्वाधार केन्द्रित सामग्री बनाउनु भएको थियो, ती अहिले सामाजिक सञ्जालमा निकै मान्छेहरूले हेरेको र प्रतिक्रिया दिइरहेको पनि देखिन्छ। ती सपनाहरू कति पुरा गराउन सक्नुभयो तपाईँले?
ठिक भन्नुभयो। मैले दाङमा चुनाव लडिरहँदाखेरिमा मैले तिनवटा कुरामा प्रतिबद्धता गरेको थिएँ, एकदम त्यसलाई संश्लेषण गरेर।
कति पुरा भए?
पहिलो कुरा मैले के गरेको थिएँ भन्नुहुन्छ भने म त्यति बेला हाम्रो संसद विघटन भएको थियो, संसदलाई पुनर्स्थापित गरेर हामी नियमित प्रक्रियामा चुनावमा गएका थियौँ। र मैले के भनेको थिएँ भने यो व्यवस्था, यो संविधान होइन, यो लोकतन्त्र, यो गणतन्त्रका प्रति सदा प्रतिबद्ध रहनेछु।
यसका विपक्षमा जाने कहीँबाट त्यस्तो दुष्प्रयत्न भयो भने त्यसका विरुद्धमा खडा हुनेछु भन्ने मैले एउटा पहिलो प्रतिबद्धता मैले त्यो गरेको थिएँ। म आजका दिनसम्म त्योभन्दा अझ उचाइका साथ त्यसको कमिटमेन्टमा प्रतिबद्ध छु। त्यस्तो आवश्यक पऱ्यो भने त्यो गर्ने कुरा नै भइहाल्यो, त्यो मेरो प्रतिबद्धता कुरा एउटा कुरा थियो। दोस्रो कुरा मेरो के थियो भन्नुहुन्छ भने हामी हावादारी सपनाको कुरा होइन, हामीलाई यथार्थमा अहिलेको हाम्रो सिस्टम, हाम्रो व्यवस्था के छ भन्नुहुन्छ भने जनप्रतिनिधि भने विकास निर्माणको त्यहाँको प्रतिनिधि पनि हो भन्ने बुझाइ र व्यवहार हाम्रो त्यो छ हैन। त्यस कारणले गर्दाखेरिमा म जनप्रतिनिधि भएँ भने यो दाङ जिल्लाको विकास निर्माणको नेतृत्व मैले गर्नुपर्छ र त्यसका निम्ति सबैको साथ सहयोग लिएर म अगाडि बढ्नुपर्छ भनेर मैले भनेको थिएँ र त्यो कुरामा म अहिले पनि प्रतिबद्ध छु। त्यो के भनेको थिएँ मैले त्यसकै कारण मैले के गरेँ भन्नुहुन्छ भने म चुनाव जित्ने बित्तिकै म जसलाई मैले जो पराजित हुनुभयो उहाँलाई म भेट्नमा आफै पुगेको छु र विकास निर्माणमा हामी एक ठाउँमा भएर काम गर्नुपर्छ भनेर मैले आग्रह पनि गरेको छु। र म आजका दिनमा पनि मेरो के बुझाइ र के मान्यता छ भन्नुहुन्छ भने निर्वाचन प्रतिस्पर्धा हो, विकास निर्माण एकरूपता हो। विकास निर्माण जबसम्म हामी एक ठाउँमा आउन सक्दैनौँ हामी सक्दैनौँ भन्ने कुरा मैले त्यो बेला पनि भनेको थिएँ, म अहिले पनि छु। र अर्को कुरा मैले के भनेको थिएँ भन्नुहुन्छ भने म महिलाको प्रतिनिधि पनि हुँ र मैले महिलाहरूका लागि कानुन बनाउने बेलामा जो जसरी अब मैले विगतमा जुन कानुन निर्माण गर्ने बेलामा जसरी महिलाहरूको विषयलाई इन्फ्लुएन्स गर्न सफल हुँदै आएँ, भोलिका दिनमा पनि म जहाँसुकै जुनसुकै जिम्मेवारीमा भए पनि महिलाका विषयमा म केही न केही सोच्नेछु भनेर भनेको थिएँ। र मैले यो तिनटै कुरामा आउँदाखेरिमा तपाईँलाई 1 2 3 मै जान्छु। मैले पहिलो कुरा भनि नै सकेँ, त्यो सैद्धान्तिक विषय थियो, त्यस्तो विषय आएको बेला उभिने कुरा नै भइहाल्यो। लोकतन्त्र गणतन्त्रको पक्ष मैले अघि पनि भएँ, सबभन्दा बढी जसले दुःख गरिरहेको छ उसलाई बढी माया हुन्छ, हामी उभिन्छौँ नै भन्ने छ। अर्को कुरा महिलाको विषय, म सञ्चार प्रविधि मन्त्रालयको जिम्मेवारीमा आएँ र मैले यहाँ आएर महिलाका विषयमा केही गर्न खोजेँ र गर्न खोज्दाखेरि अब मेरो क्षेत्र त थिएन, सूचना प्रविधिको क्षेत्र र यता सूचना प्रविधि छ, सञ्चार छ होइन।
मन्त्रालय सूचना प्रविधि छ
त्यसो गर्दाखेरि मैले के गरेँ भने महिला सञ्चारकर्मीहरूको क्षमता अभिवृद्धिको निम्ति भनेर बजेटमा एउटा शीर्षक राखेर सानो भए पनि फन्ड विनियोजन गरियो। अहिले हामीले त्यो क्षमता अभिवृद्धि कार्यक्रमहरू हो प्रदेश प्रदेशमा चलिराखेकै छन् होइन।
जो आफूले सक्ने ठाउँ त्यहाँ थियो,
अर्को कुरा सूचना र प्रविधिमा महिलाहरूको क्षमता अभिवृद्धि भनेर अर्को एउटा शीर्षक राखिएको छ, त्यसलाई हामीले अगाडि बढाउन खोज्दैछौँ। र जहाँसुकै पनि हेर्दाखेरिमा महिलाको दृष्टिकोणबाट हामी के गर्न सक्छौँ भन्ने कुरा एउटा त्यो हेरिराखेको छ एउटा कुरा। अर्को कुरा बनाउने कानुनमा होइन, हामीले जुन अब सूचना प्रविधिको क्षेत्रमा सञ्चारको क्षेत्रमा जुन कानुन बनाउँदैछौँ, कतिपय कानुन बनेका छन्, कतिपय कानुन प्रश्न राख्ने कहाँ गर्न सकिन्छ भन्ने विषयमा त्यहाँनिर एउटा खोजी नीति गरिराखेको छु, म त्यो गर्ने नै छु। र अर्को रह्यो अब आफ्नो निर्वाचन क्षेत्रको विकास निर्माणको कुरा। विकास निर्माणको कुरामा हाम्रा दाङ जिल्लाका विकास निर्माणको सन्दर्भमा 3-4वटा कुरा मुख्य कुरा हुन् कि त्यहाँको हामीले सङ्घ सरकारले गर्नुपर्ने 3-4वटा कुरा छन्। एउटा कुरा के हो भने लामो 5 वर्षदेखि अलपत्र परेको हाम्रो घोडाई तुलसीपुरको सडक, अहिले तपाईँले जुन सामाजिक सञ्जालको जे कुरा गर्नुभएको थियो त्यो नेपाल सरकारले 5 वर्ष अगाडि एक्जिम ब्याङ्कसँग सम्झौता गरेर त्यो निर्माण गर्ने भनेर ठेक्कामा लगाएको सडक थियो।
जो 4 लेन विकास गर्ने कुरा,
तर त्यो ठेकेदारको बदमासीले कारणले गर्दाखेरिमा सडक बन्न सकेन, सडक खनियो, दुर्घटना भए, धुलाम्य भए। यो सडक बनाउने कुरा मान्छे 25-26 जना मान्छे मरे होइन।
मान्छे मर्नुपर्ने अवस्था आयो।
त्यस कारणले गर्दाखेरिमा यो सडक बनाउने कुरो पहिलो प्रायोरिटी हामीले राख्नुपर्छ भनेर हामीले त्यो बेला कमिटमेन्ट पनि गरे हो र यो फेरि आजका दिनसम्म पनि त्यो कमिटमेन्टमा प्रतिबद्ध छु। र त्यसका निम्ति निर्वाचन जितेको लगत्तै त्यहाँका ठेकेदारहरूसँग बस्ने, फेरि काठमाडौँ आएपछि एक्जिम ब्याङ्कका प्रतिनिधिहरूसँग, त्यसपछि भारतीय राजदूतसँग, भौतिक पूर्वाधार मन्त्री, अर्थमन्त्री, प्रधानमन्त्री सबैतिर लबिङ गर्दा गर्दा गरेर हामीले के गर्यौँ भन्नुहुन्छ भने एक्जिम ब्याङ्कसँग सम्झौता तोड्यौँ। तोडिसकेर अहिले मर्मतको काम करिब करिब सम्पन्न भएको छ, केही धुलामे बन्द भएको छ। अब सम्भवतः एक्जिम ब्याङ्कसँग सहमति भएको छ र अब यो 4 लेन सडक हिजो कतै 2 लेन कतै 4 लेनको हाम्रो डिपिआर भएको थियो, अब कतै 2 लेन कतै 4 लेन सबैतिर 4 लेन गराउनुपर्छ भनेर डिपिआर करिब करिब सकिने प्रक्रियामा छ। डिपिआर सकिने बित्तिकै हामी टेन्डर प्रक्रियामा जान्छौँ र अगाडि बढ्छौँ भन्ने कुरा नै आजका दिनसम्मकोमा हामी विश्वस्त छौँ। त्यसकारण के हो भन्दा आजका भोलि हुँदैन, यस्तो ठुल्ठुलो कुरा हुँदैन होइन। दाङमा विकास निर्माणमा जे पहल कदमी लिन सकियो त्यसमा म सन्तुष्ट छु भन्न खोजेको होइन, तर केही पनि भएन, गर्न सकिएन भन्ने जुन अफवाह छ त्यसो होइन। हामी एकदमै इमानका साथ प्रयत्नशील छौँ र मैले सँगसँगै जनताका बिचमा के पनि कमिटमेन्ट गरेको छु भने म इमानका साथ काम गर्ने प्रयत्न गर्नेछु र मैले गर्न गर्दा गर्दै नसकेका कामहरू तपाईँहरूको बिचमा आएर इमानका साथ मैले यो काम यो कारणले गर्न सकिनँ पनि भन्ने छु, मैले भनेको छु। मेरो विचार छ, म यो सञ्चार मन्त्रालयबाट अब सधैँभरि सञ्चार मन्त्री भइराख्ने कुरा पनि होइन, सञ्चार मन्त्रालयबाट मेरो बिदा हुने दिन आयो भने मैले यहाँ गर्न खोजेका काम र गर्न बाँकी र गर्न नसकेका कामहरू के हुन् म श्वेतपत्र जारी गरेर निस्किन्छु। त्यसै गरेर 5 वर्षको अवधिमा दाङ जिल्लामा हामीले के के गर्न सक्यौँ, के के कमिटमेन्ट गरेका थियौँ र के के गर्न सकेनौँ, के के गर्न नसक्नु कारण के छन् भन्ने कुरा त्यो पनि हामी सार्वजनिक गरेरै हामी बिदा हुनेछौँ।
ठिक छ, ती सबै कुरा सार्वजनिक गर्नुहुन्छ
र मुख्य कुरा के हो त भन्नुहुन्छ भने इमानका साथ कुनै पनि जनप्रतिनिधि खडा हुन्छ कि हुन्न भन्ने कुरा मुख्य कुरा हो भन्ने मलाई लाग्छ। त्यसमा अब यसलाई फेरि राजनीतिक आग्रह र पूर्वाग्रहको आँखाले हेर्ने, हिजो यो भनेको थियो र चुनाव लडेर जित्यो, आज यो यसले गर्न सकेन भन्ने ढङ्गले त्यसलाई व्याख्या र पुनर्व्याख्या गर्नुहुन्न भन्ने मेरो दृष्टिकोण छ।
र प्रयास आफ्नो तहबाट इमान्दारितापूर्वक लागिरहेको छु भन्ने तपाईँको मूल्याङ्कन हो।
गरिरहनेछु। त्यो म जनप्रतिनिधि भए पनि गर्छु, नभए पनि गर्छु त्यो कुरा।
ठिक छ, अब म तपाईँको मन्त्रालयतर्फ नै जान चाहन्छु। सञ्चार तथा सूचना प्रविधि मन्त्रालयले मुख्य प्राथमिकताका कामहरू के के राखेको छ, तपाईँले के के कुरालाई पाइपलाइनमा राख्नु भएको छ, छोटकरीमा बताउनुहोस् न।
यसमा के छ भन्नुहुन्छ भने अब यो तपाईँले भने जस्तै यो हाम्रो मन्त्रालय आम सञ्चारको क्षेत्रमा र सूचना र प्रविधिको क्षेत्रमा काम गर्ने मन्त्रालय हो हैन। यो आइसिटी सेक्टर यस्तो रहेछ, हेर्नुहोस्, यो मन्त्रालयभित्रै मैले आउँदाखेरि के देखेँ भन्नुहुन्छ भने यो क्षेत्र सञ्चारको क्षेत्र पनि, त्यस पछाडि आउँदाखेरिमा हाम्रो आइटीको क्षेत्र पनि करिब करिब दिनदिनै परिवर्तन हुने क्षेत्र रहेछ। तर हामीसँग कानुन कहिलेका छन् भन्नुहुन्छ भने कानुन सधैँ पुराना रहेछन् कि 26 सालदेखिका म जन्मिने बेलादेखिका कानुनहरू अहिले पनि छन् होइन।
अहिले गभर्न गरिरहेछन् ती कानुनले,
हो, अनि त्यस कारणले गर्दाखेरिमा पहिलो कुरा त हामीले हाम्रो परिवर्तित परिवेश अनुसारका कानुन परिवर्तन गर्न पर्यो भनेर हामी लागेका छौँ होइन।
त्यो प्राथमिकतामा छ,
त्यो प्राथमिकतामा छ। र अहिले आउँदाखेरिमा नेपालमा पहिलो पटक हामीले साइबर पोलिसी भनेर निर्माण गऱ्यौँ, के अरे साइबर सुरक्षा पोलिसी हामीले निर्माण गऱ्यौँ। अहिले भर्खर आज मात्रै हाम्रो के अरे क्याबिनेटको विधेयक समितिमा हामी थियौँ। त्यहाँ हामीले हाम्रो सामाजिक सञ्जाल व्यवस्थापन निर्देशिका भनेर हामीले अब क्याबिनेटको विधेयक समितिमा छलफल गरेर पारित गरेका छौँ। अब आउने क्याबिनेटबाट सम्भवतः यो पारित भएर जान्छ, मन्त्रालयबाट त्यहाँ पुगिसकेको छ। त्यसै गरेर आम सञ्चार, मिडिया काउन्सिल, तिनै कुराहरू अर्थ मन्त्रालयबाट सहमति भएर आएको अवस्था छ। अब हामी यसलाई क्याबिनेट पठाउने प्रक्रियामा छौँ। अर्को कुरा हामीले हाम्रो सञ्चार माध्यमहरू, सरकारी सञ्चार माध्यमहरूलाई स्वायत्त बनाउने, जनताप्रति उत्तरदायित्व बनाउने भन्ने हिसाबले हामीले पिएसपीमा जाने भनेर संसदको संसदीय समितिमा हाम्रो बिल छ, विधेयक छ, त्यसमा हामी छलफल गरिरहेका छौँ। र यहाँ आउँदाखेरिमा सूचना प्रविधि सम्बन्धी, दूरसञ्चार सम्बन्धी, त्यसपछि हामीले भर्खरै मात्रै हाम्रो फ्रिक्वेन्सी पोलिसी पारित गरेका छौँ। हाम्रो सञ्चार मन्त्रीको अध्यक्षतामा फ्रिक्वेन्सी समिति हुँदो रहेछ, त्यहाँ हामीले त्यो पारित गरेर गएका छौँ। र हामीले नीतिगत रूपमा धेरै गर्नुपर्ने छ, तिनी कामहरू गरेका छौँ। र अर्को कुरा हामीले के गरेका छौँ भन्नुहुन्छ भने यो आइसिटीको क्षेत्र यस्तो क्षेत्र रहेछ, यहाँभित्र धेरै अब त्यो खालको के भन्ने त्यसलाई होइन, अनियमितताहरू पनि धेरै हुँदो रहेछन् होइन। ती अनियमितताहरूको खोजनीति गर्ने काम पनि हामी गरिरहेका छौँ, मन्त्रालयमा हामी लागिरहेका छौँ।
प्रयासमा लागिरहनु भएको छ।
र त्यसले गर्दाखेरिमा मलाई के लाग्छ भन्नुहुन्छ भने अबको फेरि अर्थतन्त्र, अबको विकास भनेको आइसिटीको विकासबाट उत्पादन हुने हो र के नयाँ कार्यक्रमहरू गर्नुपर्छ भनेर हामी लागेका छौँ।
नेपालको
र म छोटोमा तपाईँलाई भन्छु, अहिले हामीले बजेटद्वारा, हामीले दूरसञ्चार प्राधिकरणद्वारा र हाम्रो के अरे हाम्रो नेपाल टेलिकमबाट हामीले केही अलि नयाँ खालका प्रोग्रामहरू अगाडि सारेका छौँ। नेपाल टेलिकमबाट हामीले 7 प्रदेशका न्यूनतम 14 जिल्लामा पूर्ण दूरसञ्चारयुक्त बनाउने यो आर्थिक वर्षभित्रमा भनेर कार्यक्रम लन्च गरेका छौँ, त्यहाँ प्रोजेक्ट बनाएर गएका छौँ। हाम्रो हाइवे कनेक्टिभिटी धेरै नै समस्या छ, एक्सिडेन्टको कुराहरू छन्, हाइवे कनेक्टिभिटी छिटोभन्दा छिटो गर्ने भनेर प्रोजेक्टै बनाएर लागेका छौँ। अर्को कुरा आइटीको सेक्टरमा हाम्रो देशमा बसेर विदेशको आउटसोर्सिङका काम गर्ने अत्यन्तै ठुलो सङ्ख्यामा युवाहरू छन् भन्ने छ, तर उनीहरूको कुनै हामीसँग तथ्याङ्क त्यो खालको सरकारी आधिकारिक छैन, नियमन गर्ने पनि छैन।
त्यसलाई नियमन गर्ने पनि तपाईँहरू कानुन ल्याउने तयारी गर्दै हुनुहुन्छ।
त्यो गरेर कानुन मात्रै होइन, हामीले यसका निम्ति कार्यक्रम गर्ने, हामीले एउटा IT expo गर्ने भनेर सोचिरहेका छौँ। हामी त्यो बजेट पनि विनियोजन गरेका छौँ, त्यसका निम्ति हामी IT expo गरेर हामी सबै युवाहरूलाई ल्याउनेछौँ।
विश्व परिवेशमै अहिले सामाजिक सञ्जाल घृणा, अफवाह, अपमान, बदनाम गर्ने एउटा माध्यमको रूपमा विकास हुन खोजिराखेको छ। अझै हामी जस्तो अल्पविकसित देशहरूमा त्यस्ता घटनाहरू झन बढी देखिन्छन्। उदाहरणकै रूपमा हेर्ने हो भने धरान र नेपालगञ्जमा त धार्मिक द्वन्द्व फैलाउनेसम्मका गतिविधि त्यही सामाजिक सञ्जालले गर्न खोजेको जस्तो देखिन्छ। यसलाई कसरी नियमन गर्ने तयारी तपाईँहरूले गरिरहनु भएको छ? जो कानुन बनाउने तयारी त तपाईँहरूले गरिरहेको कुरा सुनाउनु भयो, कसरी यसलाई नियमन गर्ने तयारी गरिरहनु भएको छ?
हो न, यस अहिले चाहिँ हामीले अहिले हाम्रो क्याबिनेटमा गएको निर्देशिका हो। निर्देशिकामा मूलत अब नियमन कारवाहीको विषय हुँदैन, त्यहाँ चाहिँ स्वनियमनका कुराहरू बढी हुन्छन्, के गर्न हुने र के गर्न नहुने भन्ने कुराहरू मात्रै अलि बढी केन्द्रित हुन्छन्। तिनी कुराहरूलाई हामीले यहाँ एकदम बुदागत रूपमा त्यसलाई स्पष्ट गरेर राखेर गएका छौँ होइन। त्यसकारण त्यसले पनि केही कुरा गभर्न गर्नेछ र हामी सँगसँगै प्यारलली हामीले कानुन ड्राफ्ट गरिरहेका छौँ। कानुन ड्राफ्ट गर्ने बेलामा सामाजिक सद्भाव, धार्मिक सद्भाव, खलबल पुर्याउने, लैङ्गिक हिसाबले अरू कुनै पनि हिसाबले विभेद गर्ने, तपाईँले भने जस्तो सामाजिक सञ्जाल बसेर हेर्न नसक्ने अवस्थामा पुर्याउने, जे पाए त्यही होइन, हामीले के अरे यो फेक आइडीहरू बनाउने, फेक आइडीबाट अगाडि बढ्ने, अनि एउटाको मान्छेको सामाजिक जीवन, व्यक्तिगत जीवनमा उसको प्रतिष्ठामा आँच आउने गरेर त्यस्ता खालका सामाजिक सञ्जालमा पोस्टहरू गर्ने, हाम्रो सामाजिक सद्भावलाई खलल पुर्याउन खोज्ने, यस्ता सबै कुराहरूलाई हामीले नियमन गर्छौँ। त्यो कानुनको के कारवाही हुन्छ भन्ने कुरा चाहिँ हामी कानुनमा राख्नुपर्ने हुन्छ, निर्देशिकामा राख्न सकिँदैन। तर यो गर्न हुँदैन भन्ने कुरा चाहिँ निर्देशिकामा हामीले राखिसकेका छौँ। यो कुरा हामीले गर्न खोज्दैछौँ।
जति मन्त्रीले यसको तयारी गरे पनि अभिव्यक्ति स्वतन्त्रतासँग जोडिएको विषयसँग पुगेपछि ब्याक हुनुपर्ने अवस्था छ। तपाईँहरूले यी दुईटा कुरालाई कसरी व्यवस्थापन गरेर कानुन बनाउने प्रक्रियासम्म पुग्नुहुन्छ?
होइन, यसलाई हामी सन्तुलन गर्छौँ। किन भन्नुहुन्छ भने हामीलाई राम्रोसँग के थाहा छ भने जब अभिव्यक्तिको स्वतन्त्रता हुन्न तब राजनीतिक स्वतन्त्रता पनि हुँदैन, जब राजनीतिक स्वतन्त्रता हुन्न त्यहाँ अभिव्यक्ति स्वतन्त्रता हुन्न।
त पनि हुँदैन।
त्यस कारणले गर्दा यो अभिव्यक्ति स्वतन्त्रता भन्ने कुरा त लोकतन्त्रको असाध्यै धेरै ठुलो महत्त्वपूर्ण र सुन्दर पक्ष पनि हो।
अब म तपाईँकै मन्त्रालयसँग जोडिएको विषयमा फर्किन चाहन्छु। सूचना तथा सञ्चार प्रविधि नीति 2072लाई हेऱ्यो भने सन् 2020सम्ममा डिजिटल साक्षरता दर 75% र इन्टरनेटको पहुँच 100% अर्थात् सबैमा पुर्याउने लक्ष्य लिइएको थियो। तर महालेखा परीक्षकको 60औं वार्षिक प्रतिवेदनलाई हेऱ्यो भने 2079 असारसम्म नेपालमा इन्टरनेट सेवामा पहुँच प्राप्त भएको जनसङ्ख्या 73% मात्रै छ। अझ 15 स्थानीय तहका 753वटा वडा इन्टरनेटको पहुँचभन्दा बाहिर रहेका छन्। लक्ष्य त हासिल भएन, अब यसलाई कसरी चाहिँ विकास गर्नुहुन्छ, कसरी अगाडि बढाउनुहुन्छ?
यसमा कस्तो छ भन्नुहुन्छ भने दुईटा तरिकाले हाम्रो डिजिटल डिभाइड छ, ग्याप छ कि। एउटा कुरा हामी पहिलो कुरा त हामी पहुँचमा यो कम्युनिकेसनको जुन पहुँच छ पहुँचमै पुर्याउन सकेका छैनौँ। हामीले इन्टरनेट जुन ढङ्गले हाम्रा सबै ठाउँमा पुर्याउन सक्नुपर्ने हो पुर्याउन सकेका छैनौँ। अर्कोतिर पुगेका ठाउँबाट फेरि त्यो डिभाइस प्रयोग गर्ने क्षमता पनि हाम्रो छैन। त्यस कारणले गर्दाखेरिमा कैयन कति प्रतिशत मान्छेहरूले डिजिटल प्रयोग यो डिभाइस प्रयोग गर्दैनन् भने, डिभाइस प्रयोग गर्दैनन् भने जे कुरा छ दुईवटा कारण छ, एउटा नपुगेको कारणले, एउटा आफू नसकेको कारणले पनि छ होइन। र यसलाई चाहिँ हामी अब यो हिजोको कुरालाई सबै समीक्षा गरेर फेरि यसलाई तीव्रताका साथ अगाडि बढाउनु पर्ने जरुरी छ। एउटा कुरा कैयन हाम्रा कानुनी अडचन छन्। हेर्नुहोस्, कतिपय कुरा कस्तो रहेछ भन्नुहुन्छ भने तपाईँले त्यो कुरा उठाइहाल्नुभयो। हाम्रो अब यो कैयन कुरा अदालतमा गएर विषय थन्किँदा रहेछन् र त्यो गर्दा हामी अगाडि बढ्न सक्ने रहेछौँ कि। अहिले लुम्बिनी र गण्डकीमा हेर्नुभयो भने युटिएलले यो ब्रोडब्यान्ड बिछ्याउने भनेर उसले जिम्मा लिएर गयो होइन, तर जिम्मा लिएर गएपछि काम नगर्दाखेरिमा अब त्यो हामी अब अदालतमा मुद्दामा छ, त्यो मुद्दाको सुनवाई इन टाइममा हुँदैन, इन टाइममा नभएपछि त्यो काम गर्न सकिँदैन, अर्कोलाई दिन सकिँदैन। जस्तो मैले अघि पनि भने नि, पछाडि धकेलिने भयो कि अगाडि जाने भयो र अनि सरकारले सोचेको जस्तो, सरकारले प्लान गरेको जस्तो त्यो समय त्यो टाइम फ्रेमभित्र काम गर्न नसकिने अवस्था बन्दो रहेछ।
स्वाभाविक रूपमा पछाडि धकेलियो,
त्यस कारण गर्दाखेरिमा हामीले यिनी कुराहरूलाई पनि इन टाइममै टुङ्गाउनु पर्ने जरुरी छ। अब जे हुन्छ अदालतले लाई यो फैसला गर पो भन्न मिलेन हामीले, तर छिटो फैसला गर भन्न त हामीले मिल्यो होइन, आग्रह गर्न पनि सकियो, त्यो छिटो फैसला गर्नु पनि पर्यो।
आग्रह गर्न त सकियो।
फैसला छिटो गरिएर जे हुने हो त्यो फैसला छिटो गरेर अगाडि बढ्ने कुरामा ध्यान दिनुपर्छ जस्तो लागेको छ।
अब म एउटा प्रश्नबाट कार्यक्रमलाई बिट मार्न चाहन्छु। सरकारको मुख्य प्रतिबद्धतातर्फ म लाग्न चाहन्छु। संविधानको संरक्षणसँगै राजनीतिक स्थायित्वलाई चुनावी नारादेखि सरकारको नारासम्म तपाईँको पार्टी र सरकारले अघि सारेको छ। तर अहिले फेरि सरकार फेरबदल हुने चर्चा र बहस पनि सुनिन्छ। खास यो सरकारको आयु कति हो? तपाईँका पार्टी अध्यक्षले यो सरकारको नेतृत्व कति समय गर्नुहुन्छ?
होइन, यसमा त कस्तो छ भन्नुहुन्छ भने जुन कोलिसनबाट हामी सरकार चलाइराखेका छौँ, कोलिसनभित्र हाम्रो सहमति नै छ, करिब करिब आधा आधा समय भन्ने सहमति नै छ। त्यस कारणले गर्दाखेरिमा 5 वर्ष यो हाम्रो जुन कोलिसन छ यो कोलिसन जान्छ भन्ने कुरा नै हो।
प्रारम्भमा सहभागी भइदिनु भयो, आफ्नो महत्त्वपूर्ण समय र विचार प्रदान गरिदिनु भयो, म आभार व्यक्त गर्छु।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद। प्रारम्भ जस्तो कार्यक्रमको सुरुवात गर्नुभएको छ, यसमा सफल बन्न सक्नुहोस्, मेरो शुभकामना छ।